सभामुखबाट हाम्रो त्यो अपेक्षा थिएन। कङ्ग्रेसको केही सांसदहरूलाई रवि लामिछानेज्यूको पासपोर्टको बारेमा, नागरिकताको बारेमा गत वर्ष नै जुन कारणले उहाँ अहिले उहाँहरूको जुन अभियोग र परिपञ्चले गर्दाखेरि थुनामा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ, त्यो कारण चाहिँ आज आकस्मिक समयमा बोल्न दियो नेपाली कङ्ग्रेसको सांसदहरूलाई। सभामुखज्यूले सदनको गरिमा नियमावली अनुसार त मान्नुपर्छ नि। नैतिकताको कुरा गर्नुहुन्छ भने गिरिबन्धुमा आबद्ध व्यक्तिको नेतृत्वमा सरकार चलाइराख्दा हैन र उहाँको सबै तपाईँले आदेशहरू पालना गरिराख्दा नैतिकताको सोच आउँदैन। भुटानी शरणार्थीको अभियोग जसलाई लाग्यो उसैलाई परराष्ट्र मन्त्री बनाइदिँदा नैतिकताको सोच आएन। अहिले तपाईँ सङ्गठित अपराधमा आबद्ध जसको प्रमाण यथेष्ट सार्वजनिक भइसक्यो उसैलाई गृह मन्त्रालयको जिम्मा दिइराख्दाखेरि नैतिकताको प्रश्न आउँदैन। यहीँ आएर स्वर्णिम वाग्लेले अमेरिकाको एउटा अदालतले बोइङ किन्दै गर्दाखेरि यति वाइट बडी किन्दै गर्दाखेरि यति भ्रष्टाचार भएको प्रमाणित गरेर त्यो एजेन्टलाई सजाय समेत दिइसक्यो, तर यहाँ कसले पैसा लियो भनेर खोजबिन नगरेर पनि लाज पचाएर राजनीति गरिराख्दा त्यो नैतिकताको प्रश्न आएन। भनेपछि उहाँहरूलाई त हामी नैतिकताको प्रश्न र ल हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ भने साँच्चीकै त्यो नैतिकता र कानुनी रूपमा गलत हो भने निर्वाचन आयोगमा जानुहोस्, निवेदन दिनुहोस्। निर्वाचन आयोगले हामीलाई जे आदेश दिन्छ त्यो पालना गर्छौँ, तर अदालतले दिएको आदेश उहाँको नेताहरूले पालना गर्नु भएको छ? हाम्रो नेताले त गर्नु भएको छ। उहाँको नेताहरूले त 2 दिन थुन्दै गर्दा अस्पताल गइहाल्नुहुन्छ होइन, बिरामी भयो भनेर देख्यौँ नि त हामीले। हाम्रो नेता त हेर्नुहोस् कानुनको नियम पालना गरेर भित्रै हिरासतमा हुनुहुन्छ, जे अदालतले निर्णय दियो त्यही मानेर हुनुहुन्छ। विभिन्न रोगको बहानामा पुरानो दलको नेताहरू जस्तो अस्पताल गएर लुक्न जानु भएको छैन। उहाँ जे कानुनको नियमअनुसार हो त्यही पाल्छु, त्यही पालना गर्छु भनेर बस्नु भएको छ। नैतिकताको प्रश्न उहाँहरूलाई सोध्नुहोस्, हामीलाई सुहाउँदैन, किनकि कानुन जसले अदालतको निर्णय मानेको छैन होइन उसलाई प्रधानमन्त्री बनाएर राखिरहेछ। गिरिबन्धुको त्यत्रो कुरा छ, यो सबै कुराहरू होइन। वाइट बडी कसले गर्यो? रासोपाले गरे हो। भुटानी शरणार्थीमा को आबद्ध? रास्वपा हो होइन। यो सबै हेर्नुहोस् न, सुडान घोटालादेखि लिएर यहाँसम्म यति घोटालै घोटाला, दागै दाग लागेको सबै, अनि आएर हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ। यदि उहाँहरू नैतिकवान भइदिएको भए, यदि योगेश भट्टराई र उहाँको नेताहरू, यदि श्याम घिमिरे र उहाँको नेताहरू नैतिकवान भइदिएको भए म जस्तो मान्छे आफ्नो व्यवसाय छोडेर राजनीतिमा आउनै पर्दैन थियो। स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ, शिशिर खनाल, तोसीमा कार्की, सोभिता गौतम, हरि ढकाल, मनिष झाहरू जस्तो राजनीतिमा आउनै पर्दैन थियो। उहाँहरूको नैतिकताप्रति हामी देवत्वकरण गरेर सम्मान गरेर बस्थ्यौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
आज हामीले प्रतिनिधि सभामा यो 13 गतेदेखि भिजिट भिसा र मानव तस्करी जुन भइराखेको छ सङ्गठित अपराध र त्यसमा गृह मन्त्रालयको केही जिम्मेवार कर्मचारी र गृहमन्त्रीको पनि संलग्नताबारे हामीले आवाज उठाएर जुन बैठक अवरोध गर्ने र त्यसमा आवाज आफ्नो राख्ने र केही मागहरू हाम्रो छ, त्यो स्पष्ट छ। 5 बुँदे अस्ति पनि हामीले राखिसक्यौँ। प्रमुख प्रतिपक्ष दलले त्यसमा 2 बुँदे सम्झौता गर्नुभयो, त्यो उधारो सम्झौतामा हाम्रो सहमति भएन। त्यसमा पनि ठोस प्रक्रिया चालिने छ भन्ने जस्तो भाषा छ, तर त्यो ठोस भने के हो थाहा छैन। त्यसैले त्यसमा तोकिए बमोजिम भने जस्तो उहाँहरूले त्यो उधार हो सम्झौता गर्दै गर्दा हामी त्यसमा संलग्न भएनौँ। र आज हामीले सभामुखज्यूले, तपाईँहरूले पनि सुन्नुभयो होला, सम्मान्य सभामुखज्यूले बिहान केही पहल गर्नुभएको थियो, हामीहरूलाई बोलाएर हाम्रो नेताहरूसँग छलफल गर्नुभएको थियो, तर उहाँले धोका दिनुभयो हामीलाई। हाम्रो माग के थियो भने हामीलाई पहिला आफ्नो कुरा राख्न दिनुहोस् भन्ने थियो। ल हुन्छ, तपाईँहरूले भनेको जस्तै म तपाईँहरूलाई सुरुमा आफ्नो कुरा राख्न दिन्छु। अनि अब हामी आन्दोलनरत समूह भएकोले गर्दा गत वर्ष र विभिन्न क्षणमा तपाईँहरूले यो सदनमा देख्नुभएको होला, त्यस्तो अभ्यासहरू नै हुन्थ्यो जहाँ जो असन्तुष्ट वा आन्दोलनरत समूह छ उसले पहिला बोल्न पाउँथ्यो, आफ्नो कुरा राख्न पाउँथ्यो। तर हामीलाई आज सभामुखज्यूले सुरुमा हुन्छ भन्नुभयो, पछि त्यहाँ बैठक सञ्चालन भएपछि हामीले थाहा पायौँ उहाँले चाहिँ धोका दिनुभएको रहेछ हामीलाई भनेर। सम्मानित एउटा सदनको सम्माननीय सभामुखबाट हाम्रो त्यो अपेक्षा थिएन। र अर्को त्यहाँ कङ्ग्रेसको केही सांसदहरूलाई रवि लामिछानेज्यूको पासपोर्टको बारेमा, नागरिकताको बारेमा गत वर्ष नै जुन कारणले उहाँ अहिले उहाँहरूको जुन अभियोग र परिपञ्चले गर्दाखेरि थुनामा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ, त्यो कारण चाहिँ आज आकस्मिक समयमा बोल्न दियो नेपाली कङ्ग्रेसको सांसदहरूलाई, जबकि यो सदनमा बनाएको नियमावलीले नै सम्माननीय सभामुखज्यूले नै कतिचोटि सांसदहरूलाई पटक पटक सम्झाउनु भएको छ कि गत बैठक र आजको बैठकको बिचको विषय जुन हुन्छ वा आज भएको पुल भत्किएर कोही मान्छे बित्यो, दुर्घटना भयो, यस्तो यस्तो कुरा हुन्छ आकस्मिकमा। यो गत वर्षको मुद्दा जसले गर्दा 22वटा बैठक र 2 महिना उहाँहरूले रोक्नु भएको थियो, त्यही मुद्दा आज आएर नेपाली कङ्ग्रेसको सांसदहरूले बोल्न खोज्दाखेरि सभामुखज्यूले आकस्मिकमा जुन समय दिनुभयो, उहाँले आफैले पालना गर्नुपर्ने नियम आफैले तोड्नुभयो। अनि हामीले ताली बजाएर उहाँलाई तपाईँले राम्रो गर्नुभयो भनेर पनि भन्यौँ। अब हेर्नुहोस्, यो व्यवस्थापिका र कार्यपालिकाको के हुन्छ भने व्यवस्थापकीय यहाँको जुन क्रियाकलाप हुन्छ त्यसले सरकारलाई, कार्यपालिकालाई सघाउने काम भइरहेको हुन्छ। तर यहाँ के देखियो भने त्यो सरकारको छायाको रूपमा सदन प्रभावित भइराखेको छ र यो संसदीय मर्यादाको एउटा लज्जाको क्षण जस्तो देखिएको छ। यसमा हामी दुखित छौँ। हामीले हाम्रो आवाज उठाउँदै गरिराखेको, हामी त्यहाँ फ्लोरमा जानुपर्ने अवस्था, त्यो एक किसिमको राजनीतिक प्रक्रिया हो, हाम्रो बाध्यता हो, सुशासनको लागि हामीले उठाइराखेको हाम्रो आवाज हो। हाम्रो 5 बुँदे स्पष्ट मागलाई सत्तापक्षले जुन सुनेन त्यो प्रतिको दुख हो, रोष हो, रिस हो, त्यो कुरा हो। तर यो हामीले गर्दैछौँ भन्ने सम्माननीय सभामुखज्यूले सदनको गरिमा नियमावली अनुसार त मान्नुपर्छ नि, त्यो उहाँले किन घुमाउँदै हुनुहुन्छ र किन यसरी धोका दिँदै हुनुहुन्छ? बैठकमा बसेर एउटा कुरामा निश्चय गर्ने, पछि आएर होइन यो हुँदैन भनेर अर्कै कुरा त्यहाँ एक्ट गर्ने जस्तो, यो चाहिँ हामी दुखी छौँ। आज सभामुखज्यूले एउटा यो सदनको अभिभावकत्व निर्वाह गर्दै जुन भूमिका निर्वाह गर्नुपर्ने, जुन वचन दिएर एक्ट गर्नुपर्ने र गत अरू अरू बेलामा आन्दोलनरत पक्षहरूसँग जस्तो व्यवहार गर्नुहुन्थ्यो ठुलो पार्टीहरू, हामीलाई चाहिँ उहाँले पनि पेलेरै लाने, झुटो बोलेरै ठगेरै लाने भन्ने जस्तो व्यवहार देखियो आज। र उहाँले बनाएको नियम विपरीत नेपाली कङ्ग्रेसको सांसदहरूलाई आकस्मिक समयमा एक वर्ष पुरानो मुद्दा, जुन मुद्दाको कारणले नै उहाँहरूले सदन अवरुद्ध गर्नुभएको थियो, त्यो मुद्दामा बोल्न दिइयो। त्यो नियमावली अनुसार हुँदैन यहाँ।
भनेपछि नियमावली अनुसार आज संसद चलेन भन्न खोज्नुभयो मान्य?
त्यसैले गर्दा दुईटा त्यहाँ देख्दै गर्दाखेरि होइन, जस्तै आन्दोलनरत पक्षले किन आन्दोलन गर्दैछ, के कुरा छ तपाईँहरूको, त्यसमा बोल्नुहोस् भनेर बोल्न दिइने अभ्यास उहाँले नै गरिरहनु भएको थियो गत वर्षमा, वा अरू अरू जलहरी काण्ड भन्नुहोस् वा सहकारीको समिति बनाउने कुरा भन्नुहोस् वा अरू धेरैवटामा चाहिँ त्यो हुन्थ्यो। तर आज उहाँले त्यो किन गर्नु भएन? नयाँ दल हो, यिनीहरूलाई हेपौँ, ठेलेर लगाउँ भन्ने हो कि, त्यो एउटा कुरा। अर्को कुरा, आकस्मिक समयमा बोल्ने विषय गत बैठक जस्तै हिजो बैठक थियो, आज बैठक छ भनेपछि यो बिचको शुक्रबारदेखि आज आइतबारसम्मको, शुक्रबार साँझदेखि आइतबार बिहानसम्मको बिचको समयमा भएको घटनालाई बोल्नको लागि आकस्मिक समय भनिन्छ। विगतको बैठक आजको बैठक सुरु भएको, तर नेपाली कङ्ग्रेसको सांसदहरूले एक वर्ष पुरानो, 1.5 वर्ष पुरानो मुद्दाहरू लिएर आएर बोल्नुभयो र एकदमै अस्वाभाविक रूपमा सभामुखज्यूले उहाँहरूलाई त्यो मुद्दामा बोल्न दिनुभयो।
जस्तो तपाईँमाथि, तपाईँहरूको पार्टीमाथि संसदभित्र पनि नैतिकताको प्रश्न उठ्यो होइन, सभापति कारागार चलान भइरहँदाखेरि संसद दलको नेतालाई असम्म चयन गरेन भनेर नैतिकताको प्रश्न काङ्ग्रेसले उठायो। अहिले बाहिर योगेश भण्डारी मान्यले पनि भन्नुभएको छ रासोपाको विरोध, रासोपाको संसदहरूको विरोध गन्तव्य र उद्देश्य विहीन छ, किनकि उहाँको संसद दलको नेता छैन भनेर उहाँले भर्खरै जानुभयो।
नेता बिना चाहिँ बादलमा मडारियो भन्ने आरोप छ।
यहाँको भनाइ के छ?
यसमा यस्तो छ, हेर्नुहोस्, प्रक्रिया, नीति, नियम, कानुन छ नि होइन। उहाँहरूलाई चित्त बुझेको छैन भने निर्वाचन कार्यालयको अफिस देख्नु भएको छैन, उहाँहरूले गएर एउटा निवेदन बुझाइदिए भइहाल्यो नि कि यो नियम सम्मत भएन, यसलाई सुधार्नुपर्छ भनेर। किन यहाँ आएर चिच्याएर बस्नुहुन्छ होइन? नियम सम्मत भएन भने निर्वाचन आयोगको कार्यालय थाहा छैन उहाँहरूलाई, गएर एउटा निवेदन बुझाइदिनुहोस् कि यो पार्टीको चाहिँ संसदीय दलको नेता बगैर यति दिन आइराखेको छ, हुनुपर्छ, त्यसैले गर्दा त्यसको प्रक्रियाको लागि कानुनी रूपमा अगाडि बढाइदिनुहोस् भनेर त्यस्तो कानुनी प्रक्रियामा गए भइहाल्यो नि होइन। यहाँ आएर उखान टुक्का बोलेर हुन्छ? त्यसैले गर्दा त्यो म भन्न चाहन्छु एउटा। अर्को कुरा, आज नेपाली कङ्ग्रेसको सांसदले बोल्नुभयो भित्रै, यहाँ आएर एमालेको सांसदहरूले बोल्नुभयो रे भनेर तपाईँले भन्नुभयो। उहाँहरूलाई मेरो प्रश्न, नैतिकताको कुरा गर्नुहुन्छ भने गिरिबन्धुमा आबद्ध व्यक्तिको नेतृत्वमा सरकार चलाइराख्दा होइन र उहाँको सबै तपाईँले आदेशहरू पालना गरिराख्दा नैतिकताको सोच आउँदैन?
हैन? भुटानी शरणार्थीको अभियोग जसलाई लाग्यो उसैलाई परराष्ट्र मन्त्री बनाइदिँदा नैतिकताको सोच आएन। अहिले तपाईँ सङ्गठित अपराधमा आबद्ध जसको प्रमाण यथेष्ट सार्वजनिक भइसक्यो उसैलाई गृह मन्त्रालयको जिम्मा दिइराख्दाखेरि नैतिकताको प्रश्न आउँदैन। यहीँ आएर स्वर्णिम वाग्लेले अमेरिकाको एउटा अदालतले बोइङ किन्दै गर्दाखेरि यति वाइट बडी किन्दै गर्दाखेरि यति भ्रष्टाचार भएको प्रमाणित गरेर त्यो एजेन्टलाई सजाय समेत दिइसक्यो, तर यहाँ कसले पैसा लियो भनेर खोजबिन नगरेर पनि लाज पचाएर राजनीति गरिराख्दा त्यो नैतिकताको प्रश्न आएन। भनेपछि उहाँहरूलाई त हामी नैतिकताको प्रश्न र ल हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ भने साँच्चीकै त्यो नैतिकता र कानुनी रूपमा गलत हो भने निर्वाचन आयोगमा जानुहोस्, निवेदन दिनुहोस्। निर्वाचन आयोगले हामीलाई जे आदेश दिन्छ त्यो पालना गर्छौँ, सक्यो त। तर अदालतले दिएको आदेश उहाँको नेताहरूले पालना गर्नु भएको छ विगतमा? हाम्रो नेताले त गर्नु भएको छ। उहाँको नेताहरूले त 2 दिन थुन्दै गर्दा अस्पताल गइहाल्नुहुन्छ होइन, बिरामी भयो भनेर देख्यौँ नि त हामीले। हाम्रो नेता त हेर्नुहोस् कानुनको नियम पालना गरेर भित्रै हिरासतमा हुनुहुन्छ, जे अदालतले निर्णय दियो त्यही मानेर हुनुहुन्छ। विभिन्न रोगको बहानामा पुरानो दलको नेताहरू जस्तो अस्पताल गएर लुक्न जानु भएको छैन। उहाँ जे कानुनको नियमअनुसार हो त्यही पाल्छु, त्यही पालना गर्छु भनेर बस्नुभएको छ। नैतिकताको प्रश्न उहाँहरूलाई सोध्नुहोस्, हामीलाई
काङ्ग्रेस एमाले नैतिकताको प्रश्न सोध्न सुहाउँदैन होइन त्यसो।
सुहाउँदैन, किनकि कानुन जसले अदालतको निर्णय मानेको छैन होइन, उसलाई प्रधानमन्त्री बनाएर राखिरहेछ। गिरिबन्धुको त्यत्रो कुरा छ, यो सबै कुराहरू होइन। वाइट बडी कसले गर्यो? रासोपाले गरे हो। भुटानी शरणार्थीमा को आबद्ध? रास्वपा हो होइन। यो सबै हेर्नुहोस् न, सुडान घोटालादेखि लिएर यहाँसम्म यति घोटालै घोटाला, दागै दाग लागेको सबै, अनि आएर हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ।
जस्तो आज
यदि उहाँहरू नैतिकवान भइदिएको भए, यदि योगेश भट्टराई र उहाँको नेताहरू, यदि श्याम घिमिरे र उहाँको नेताहरू नैतिकवान भइदिएको भए म जस्तो मान्छे आफ्नो व्यवसाय छोडेर राजनीतिमा आउनै पर्दैन थियो। स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ, शिशिर खनाल, तोसीमा कार्की, सोभिता गौतम, हरि ढकाल, मनिष झाहरू जस्तो राजनीतिमा आउनै पर्दैन थियो।
भने
उहाँहरूको नैतिकताप्रति हामी देवत्वकरण गरेर सम्मान गरेर बस्थ्यौँ।
तपाईँले यति भन्दै गर्दा तपाईँहरूको पार्टी कार्यालय चाहिँ फर्जी पीडित उत्पादन गर्ने चाहिँ अखडा भएको छ, पक्कै जाओ भन्नुभएको छ गृहमन्त्रीज्यूले। साँच्चै त्यही अनुसारका गतिविधि हो रासपातिर?
गृहमन्त्रीज्यूले सदनमा आएर त्यो रोदन गर्न सुहाउँदैन होइन। उहाँ त के भन्नुहुन्छ कि मेरो निकायहरूले निष्पक्ष छानबिन गर्छ, सबै छानबिन गर्छ भनेर बोल्नु भयो होइन। अब त्यो हो भने त छानबिन गर्नुहोस् न होइन, छानबिन गर्नुहोस्, निष्पक्ष रूपमा छानबिन गरेर समाचार बाहिर ल्याइदिनुहोस्। यहाँ आएर फलाना यस्तो हुन्छ उस्तो हुन्छ ढिस्काना भनेर त्यो गृहमन्त्री जस्तो सङ्घीय सरकारको गृहमन्त्रीले आएर यहाँ रोदन गर्न सुहाउँछ? त्यो अनुसन्धान गर्नुहोस्, हो भने कारवाही गर्नुहोस्, सक्यो त कुरा होइन।
एउटा अन्तिम प्रश्न मान्नेछु, जस्तो आज तपाईँहरूको सांसद तपाईँहरू अहिले भित्र पोलिटिक्स कसरी विरोध गरिराख्नु भएको छ, सभामुख र सत्ता पक्षले पेलेर अगाडि बढेको छ, अब कसरी बढ्नुहुन्छ अगाडि तपाईँ?
हामी यतिकै हो, हाम्रो आवाज हो यो, हाम्रो माग हो यो, हाम्रो 5 बुँदे हामीले स्पष्ट रूपमा दिएको छौँ। यो कुनै दल, कुनै नेता कतैप्रति पीडित के भन्छ लक्षित छैन। त्यसैले गर्दा हाम्रो त्यो माग हो, त्यसको सुनवाई नभएसम्म हामी यसरी नै अगाडि बढिरहन्छौँ। धन्यवाद।